नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म सुदर्शन आचार्य।
नमस्कार, म कैलाश कठायत। सुरुमा हेडलाइन्स।
सक्रिय राजनीतिमा फर्किने चर्चाका बीच पूर्व राष्ट्रपति भण्डारीको गतिविधि सुरु। आफू निकटका नेता तथा कार्यकर्तासँगको भेटघाट तीव्र, एमाले तरङ्गित। प्रतिपक्षीको कितामा पुगेका नेकपा माओवादी केन्द्र र रासोपा जनता रिझाउन व्यस्त। माओवादीले फागुन 3 गतेबाट 6 महिने अभियान सुरु गर्ने। काङ्ग्रेस, एमाले र माओवादीबाट देश बन्छ भनेर आश गर्न नसकिने राप्रपा अध्यक्ष लिङ्देनको टिप्पणी। देश र धर्म राप्रपाले मात्रै बचाउने दाबी। अभियानमा सहभागी हुन सबैमा अपिल। मुलुकमा महँगी बढेर 5% माथि, 6 महिनामा 7 खर्ब 63 अर्ब रुपियाँ रेमिट्यान्स भित्रियो। विदेशी मुद्रा सञ्चित 23 खर्ब 16 अर्ब पुग्यो। र ट्रम्पले लगाएको नयाँ शुल्कमाथि क्यानाडा, मेक्सिको र चीनको कडा आपत्ति। अमेरिकामाथि 25% कर लगाउने क्यानाडाको घोषणा, कडा प्रतिवाद गर्ने चेतावनी। ग्लोबल न्युज अब विस्तारमा। सरकारले ल्याएको अध्यादेशलाई लिएर राष्ट्रिय सभा बैठकमा बहस भएको छ। प्रतिपक्षी दलका सदस्यहरूले अध्यादेशको विरोध गर्दै सरकारको कार्यशैलीप्रति प्रश्न उठाउँदा सत्ता पक्षका सदस्यहरू भने बचाउमा उत्रिएका छन्। संसदको बैठक आह्वानको पूर्व सन्ध्यामा अध्यादेशको हतारोले राम्रो सन्देश नगएको खण्डन गरेका प्रतिपक्षी सदस्यहरूले अध्यादेशभित्र सकारात्मक कुरा हुँदाहुँदै पनि नियत, प्रक्रिया र विधिमा त्रुटि रहेको बताएका हुन्। एक रिपोर्ट। आइतबार बसेको संघीय संसद अन्तर्गत राष्ट्रिय सभा बैठकमा सत्तापक्ष र प्रतिपक्षका सांसदहरूले सरकारले ल्याएको अध्यादेशको पक्ष र विपक्षमा बहस गरेका छन्। सत्तापक्षका सदस्यहरूले अध्यादेशको आवश्यकता र समावेश गरिएका विषयवस्तु निकै महत्त्वपूर्ण र दूरगामी भएको भन्दै संसद सुचारू नभएको बेला अध्यादेश ल्याउने अधिकार सरकारलाई रहेको भन्दै बचाउमा उत्रिएका छन्। यता प्रतिपक्षी दलका सदस्यहरू भने संसदको बैठक आह्वानको पूर्व सन्ध्यामा अध्यादेशको हतारोले राम्रो सन्देश नगएको भन्दै खण्डन गरेका छन्। साथै सदस्यहरूले अध्यादेश ल्याउँदा प्रतिपक्षी दलहरूसँग पनि छलफल गरेर अघि बढ्नुपर्नेमा समेत जोड दिएका छन्। बैठकमा बोल्दै राष्ट्रिय सभा सदस्य वामदेव गौतमले अध्यादेश जारी गर्दा प्रतिपक्षीलाई पनि साथमा लिनु राम्रो हुने बताएका छन्। अहिले अध्यादेशले राजनीतिक माहौल तातेको भन्दै गौतमले अध्यादेश मुख्यतः राज्य सञ्चालन सत्ताधारी शक्तिलाई सकारात्मक सहयोग पुग्ने गरी निर्माण गरिएको संवैधानिक संरचना भएको बताएका छन्। प्रजातान्त्रिक परिपाटी उल्लङ्घन नहोस् भनेर अध्यादेश जारी गर्न धेरै शर्तहरू पूरा गर्नुपर्ने उनको भनाइ थियो। साथै गौतमले संविधान बमोजिम के कति संख्यामा अध्यादेश जारी गर्न सकिन्छ भन्ने विषयमा बार बन्देज संविधानमा नरहेको पनि उल्लेख गरेका छन्। अध्यादेश नानी बाबुहरूले घर पुतली खेले जस्तो विषय नभएको बताएका उनले नेपालमा समाजवाद निर्माण गर्न सकिने र समाजवाद निर्माणको समय तोकेर जिम्मेवारी दिए आफूले पूरा गर्ने जिकिर समेत गरे।
अहिले मुख्यतः हाम्रो राष्ट्रलाई चाहिएको विषय हो लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समृद्ध समाजवाद। यो दिशातिर कसैको ध्यान छैन, न सत्तापक्षको, न प्रतिपक्षको, न प्रमुख प्रतिपक्षको। यो संरचना निर्माण गर्न सकिन्छ, समाजवाद निर्माण गर्न सकिन्छ, समाजवादको संरचना निर्माण गर्न सकिन्छ। म आफूलाई दाउमा राख्न चाहन्छु, मलाई मृत्युदण्ड दिइयोस् यदि समाजवाद निर्माण हुन सक्दैन भनेर भने।
त्यस्तै नेकपा माओवादी केन्द्रका नेता समेत रहेका अर्का सदस्य जगप्रसाद शर्माले अध्यादेशभित्र सकारात्मक कुरा हुँदाहुँदै पनि नियत, प्रक्रिया र विधिमा त्रुटि रहेको बताएका छन्। सरकारले अध्यादेश तत्काल फिर्ता लिनुपर्ने उनको भनाइ थियो। सुकुम्बासीलाई जग्गा दिने कुरा सकारात्मक रहेको भए पनि हदबन्दी फुकुवा गर्ने कुरा डरलाग्दो रहेको भन्दै शर्माले भूमाफियाको हातमा सरकार गएको महसुस आफूले गरेको पनि सुनाएका छन्।
सुरुमै 6वटा अध्यादेश मार्फत 31वटा कानुन अध्यादेश मार्फत ल्याएर झन्डै 2/3 सरकारले भलै यो अध्यादेशभित्र कानुनका कतिपय पक्षहरू, कतिपय कानुनहरू राम्रा होलान्, सकारात्मक होलान्, ती आफ्ना ठाउँमा छन्, तर प्रक्रिया र विधिका हिसाबले हेर्दा, प्रक्रियाका हिसाबले हेर्दाखेरि र नियतका हिसाबले हेर्दाखेरि धेरै प्रश्न चिन्हहरू खडा भएका छन्। यसभित्रका कतिपय सकारात्मक कानुनहरूलाई, सकारात्मक कुराहरूलाई उठाएर ढाकछोप गर्न त सकिएला प्रक्रियामा, विधिमा, नियतमा, तर जतिसुकै ढाकछोप गर्न खोजे पनि यसको वास्तविकता, यसको यथार्थता सबैले बुझ्ने गरी छर्लङ्ग भएको छ भन्ने कुरा मलाई लागेको छ।
त्यसैगरी एमालेबाट प्रतिनिधित्व गर्ने सदस्य गोपाल भट्टराईले देशमा लगानीको वातावरण सिर्जना गर्न र अर्थतन्त्र चलायमान बनाउन अध्यादेश ल्याइएको भन्दै सरकारको बचाउ गरेका छन्। विगतमा सदन बन्द गरेको भोलिपल्टै पार्टी फुटाउन अध्यादेश ल्याइएको उदाहरण दिँदै अध्यादेशको नियत सही हुनुपर्नेमा उनको जोड थियो। अध्यादेशबाटै जन्मिएको पार्टीले अध्यादेशको विरोध गर्नु उचित नहुने भन्दै उनले कानुन झन्झटिला भए विदेशी तथा स्वदेशी लगानी आउन सकेनन्, फाइलहरू महिनौ रोकिने लगायतका झन्झटहरू धेरै भएकाले अध्यादेश ल्याइएको प्रश्न पारे।
अध्यादेशहरू कामका लागि आएका छन्, अन्तर्वस्तु के छन्, के कामका लागि आएका छन् र अन्तर्वस्तु के छन् भन्नेतिर भन्दा पनि किन ल्याइयो, ल्याउनै हुँदैन थियो भन्नेतिर केन्द्रित भएको देखिन्छ। सम्माननीय अध्यक्षज्यू मार्फत माननीयज्यूहरूलाई आग्रह गर्न चाहन्छु, विगतमा आज सदन बन्द गर्ने र भोलि अध्यादेश ल्याएर पार्टी फुटाउने काम भएको होइन र? अझ मलाई त अचम्म के लाग्छ भने अध्यादेशबाटै जन्मिएको पार्टीले अध्यादेशको सबभन्दा बढ्ता विरोध गरेको छ। ल्याउनु हुँदैन थियो भन्न मिल्छ र अध्यक्ष महोदय? सरकारले जनतामा केही काम डेलिभरी दिनुपर्ने आवश्यकता देख्यो र यो अध्यादेश ल्यायो।
त्यसैगरी अन्य सत्तापक्षीय सांसदहरूले अध्यादेशका बारेमा धेरै कुराहरू उठेको उल्लेख गर्दै सरकारले संसद सुरु हुनु पहिला वा संसदको अन्त्य हुने बित्तिकै अध्यादेश ल्याउने कुरामा प्रश्न गर्न नहुने बताएका छन्। सरकारले आवश्यक परेको समयमा अध्यादेश ल्याउन सक्ने व्यवस्था संविधानले दिएको भन्दै विधेयक वा अध्यादेशबाट बनाइएका कानूनहरू जनताको पक्षमा हुनुपर्नेमा जोड दिएका छन्। ग्लोवल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट। नेपाली कंग्रेसका नेता विमलेन्द्र निधिले अहिले संविधान संशोधनको बहस हुन छाडेको बताएका छन्। जनकपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले नेपाली कांग्रेस र नेकपा एमाले सरकार बनाउँदा ताका 7 बुँदे सहमतिमा संविधान संशोधनको बुँदा राखे पनि अहिले छलफल नै हुन छाडेको गुनासो गरेका हुन्। संविधान संशोधनको मुद्दालाई नेपाली कांग्रेसले बढी चासोका साथ अघि बढाइरहेको पनि निधिको भनाइ छ। साथै उनले संविधान संशोधनका लागि 2/3 आवश्यक रहेको भए पनि कानुन निर्माण र संशोधनका लागि बहुमत भए पुग्ने बताएका छन्।
परिमार्जन। संविधान संशोधनको लागि 2/3 चाहिन्छ। कानुन निर्माण र कानुन संशोधनको लागि 2/3 चाहिँदैन, संसदमा बहुमत भए पुग्छ।
साथै नेता निधिले संविधान संशोधन र कानुन निर्माण पनि उत्तिकै आवश्यक रहेको औल्याएका छन्। ताप्लेजुङको पाथीबरा क्षेत्रमा केबल कार निर्माण गर्न नहुने भन्दै प्रदर्शनमा उत्रिएका समूह र प्रहरी बीच पूर्वी नेपालका विभिन्न जिल्लामा झडप भएको छ। पूर्वका 9 जिल्ला बन्द गराएको सङ्घर्ष समितिले सडकमा उत्रिएर ढुङ्गामुढा गरेसँगै झडप भएको हो। झडपका क्रममा प्रहरीले लाठीचार्ज, अश्रु ग्यास प्रहार गरेको छ भने प्रदर्शनकारीले समेत सवारी साधनहरूमा तोडफोड गरेका छन्। केबल कार खारेज हुनुपर्ने, केबल कार निर्माण क्षेत्रबाट निर्माण उपकरण र सुरक्षाकर्मी फिर्ता हुनुपर्ने र पक्राउ कार्यकर्ता रिहा हुनुपर्ने प्रदर्शनकारीको शर्त समेत छ। एक रिपोर्ट। ताप्लेजुङको पाथिभरा क्षेत्रमा केबल कार निर्माणको विषयमा सुरु भएको विवादका कारण अनिश्चितकालीन यातायात बन्दको घोषणा गरिएसँगै पूर्वका 9 जिल्लाको जनजीवन प्रभावित बनेको छ। बन्दको छैटौं दिन आइतबार पनि ताप्लेजुङसहित 9 जिल्लाका छोटो तथा लामो दूरीका यातायात प्रभावित भएका छन् भने झापा र सुनसरीमा बन्दकर्ता र प्रहरीबीच झडप समेत भएको छ। झडपका क्रममा दर्जन बढी प्रदर्शनकारी र प्रहरी समेत घाइते भएका छन्। साथै 10 जना बन्दकर्ता समेत पक्राउ परेका छन्। बन्दकर्ताले दुईवटा सवारी साधनमा तोडफोड गरेका छन्। सडकमा यातायातको अवरोध गर्दै हिँडेका र गाडीमा तोडफोड गर्नेहरूलाई प्रहरीले पक्राउ समेत गरेको छ। केबल कार खारेजी संघर्ष समिति, मुक्लुजुम संरक्षण समिति साथै विभिन्न संघ संस्था र राजनीतिक दलहरूले बन्द आह्वान गरेका हुन्। बन्दकर्ताले सडकमा निस्किएर केबल कार खारेज हुनुपर्ने मुख्य शर्त अघि सारेर प्रारम्भिक चरणमा केबल कार निर्माण क्षेत्रबाट निर्माण उपकरण र सुरक्षाकर्मी फिर्ता हुनुपर्ने र पक्राउ कार्यकर्ता रिहा हुनुपर्ने शर्त अघि सारेका छन्। बन्दका कारण तेह्रथुम, ताप्लेजुङ र पाँचथरमा 95%ले बन्दको प्रभाव परेको छ भने सुनसरीमा 25% बन्दको प्रभाव पर्दा मोरङमा 10%ले मात्रै बन्दको प्रभाव परेको प्रदेश प्रहरी कार्यालय विराटनगरले जनाएको छ। गत माघ 12 गते पाथिभरा क्षेत्रको बलुडाँडामा भएको झडप र सो क्रममा नो केबल कार पक्षले माघ 15 देखि 19 गतेसम्म केबल कार खारेजी र पक्राउ परेका आफ्ना कार्यकर्ता रिहाईको माग गर्दै आएका थिए।
यहाँका आदिवासीमाथि गरिएको दमन यो सह्य र पाच्य छैन भनेर मैले पटक पटक आवाज उठाउँदै आइरहेको छु। केही समय अघि म मुकुमलुङमा पुगेको थिएँ। त्यहाँ यस्तो वातावरण छ जहाँ युद्धको झल्को दिन्छ। सयौं सशस्त्र प्रहरीहरू थुपारिएको छ। तीर्थयात्रीहरूलाई त्यहाँ त्रास छ। सहज ढङ्गले त्यहाँ आफ्नो नित्य सेवा गर्न पनि पाएका छैनन्। त्यो अवस्थामा अहिले मुकुमलुङ गुज्रिरहेको छ, जहाँ शान्तिको ध्वनि गुन्जनु पर्ने त्यहाँ सशस्त्र प्रहरीहरूको बम बारुद र बन्दुक पड्किरहेको अवस्था छ। यी अवस्थाले राज्य नागरिकप्रति कति उत्तरदायित्व छ भन्ने गम्भीर प्रश्न उठाउँछ।
देशका आम नागरिकहरू मुकुमलुङमा किन आन्दोलन भइरहेको छ? केबल कार त विकासका कुरा हो, विकासको विरोध किन गरिरहेको छ? यो पहिचानवादी साथीहरू के विकास विरोधी हो त? यस्तै प्रश्नहरू, धेरै प्रश्नहरू चलिरहेको छ। तर विकास कस्तो हुन्छ, विकास कसरी गर्नुपर्छ भन्ने कुरा यो छिप्पिएका दुङदुङ्गे एमाले र काङ्ग्रेसका सरकारलाई अहिलेसम्म थाहा रहेन रहेछ। गम्भीर विषय यहाँ छ। एमाले र काङ्ग्रेसले झन्डै झन्डै 70 वर्षदेखि यो देशमा कुनै न कुनै रूपमा हालिमुहाली गरिरहेको छ, देश सञ्चालन गरिरहेको छ, सरकार चलाइरहेको छ। तर देश कसरी विकास हुन्छ, देशमा कसरी विकास गर्ने हो भन्ने कुरा यो एमाले र काङ्ग्रेसले पहिचानवादीसँग कोचिङ लिने बेला भएको छ।
गृह मन्त्रालयले माघ 18 गते केबल कार सम्बन्धी विषयको नियमन गर्ने जिम्मेवारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको भएको भन्दै समस्या समाधानका लागि तत्काल प्रक्रिया अगाडि बढाउन संघीय मामिला मन्त्रालयलाई पत्र समेत लेखेको छ। आन्दोलनरत पक्षले भने वार्ताका लागि सरकारबाट अहिलेसम्म औपचारिक जानकारी नआएको बताएको छ। बन्दका कारण दैनिक उपभोग्य वस्तुको अभाव समेत सिर्जना हुन थालेको छ।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले राजनीतिक गतिविधि सुरु गरेकी छन्। राष्ट्रपति भइसकेको व्यक्ति सक्रिय राजनीतिमा फर्किनु हुँदैन भन्ने बहस भइरहेका बेला भण्डारीले भने गृह प्रदेशबाट राजनीतिक गतिविधि सुरु गरेकी हुन्। आफू निकटका नेता तथा कार्यकर्तासँगको भेटलाई तीव्र बनाएकी भण्डारीको यो राजनीतिक मुभले एमालेको राजनीति तरङ्गित बनेको छ। एक रिपोर्ट।
दुई तिहाई समर्थन प्राप्त शक्तिशाली प्रधानमन्त्रीको भूमिकामा रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सत्ता सञ्चालनमा व्यस्त बनेका बेला पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी भने राजनीतिक गतिविधिमा सक्रिय बनेकी छन्। राष्ट्रपतिको रूपमा दुईपटक देशको अभिभावकीय भूमिका निर्वाह गरिसकेको व्यक्ति सक्रिय राजनीतिमा फर्किनु हुँदैन भन्ने बहस भइरहेका बेला भण्डारीले भने गृह प्रदेश कोशीबाट राजनीतिक गतिविधि सुरु गरेकी हुन्। कोशी प्रदेशको राजधानी विराटनगरमा एक साता बिताएकी भण्डारीले एमाले भित्रका निकटस्थहरूसँग रणनीतिक भेटवार्ता गरेकी छन्। भण्डारीले निकटस्थ नेता तथा कार्यकर्ताहरूसँग गरेको गोप्य रणनीतिक भेटवार्ताले अहिले एमाले भित्र तरंग नै ल्याइदिएको छ। एमाले अध्यक्ष ओलीले पार्टीभित्र गुट र उपगुटको राजनीति स्वीकार्य नरहेको बताउँदै आएका छन्। तर पूर्व राष्ट्रपति भण्डारीले भने आफू निकटका नेता कार्यकर्ताहरूसँग भेटवार्ता गरेर गुटको राजनीति सुरु गरेकी हुन्। भण्डारीले राजनीतिक गतिविधि सुरु गरे पनि एमाले भित्र उनलाई राजनीतिमा ल्याउनु हुँदैन भन्ने जमात ठूलो छ। अध्यक्ष ओली पनि भण्डारीलाई सक्रिय राजनीतिमा ल्याउने विषयमा सकारात्मक छैनन्। उनी निकटका अधिकांश नेताहरू भण्डारीलाई रोक्नुपर्ने बताइरहेका छन्।
त्यसले गर्दा देशको प्रथम व्यक्ति भइसकेका व्यक्तित्वको बारेमा मैले अरू धेरै कुरा गर्नु उपयुक्त पनि हुँदैन। उहाँ सम्मानित व्यक्तित्व हुनुहुन्छ, उहाँ आदरणीय व्यक्तित्व हुनुहुन्छ र आफ्नो दायित्व पनि दुईटै राष्ट्रपति कार्यकालमा राष्ट्र जनताको हित विपरीत केही पनि गर्नुभएको छैन। त्यसले गर्दा उहाँप्रति मेरो सम्मान।
भण्डारीले राजनीतिक गतिविधि सुरु गरेपछि एमाले भित्रको असन्तुष्ट समूह उत्साहित बनेको छ। अध्यक्ष ओलीबाट पेलानमा परेका नेता तथा कार्यकर्ताहरू भण्डारीले न्याय गर्नेमा विश्वस्त देखिन्छन्। तर ओली निकटका नेताहरू भने भण्डारीमाथि नैतिकताको प्रश्न तेर्स्याइरहेका छन्। सांसद समेत रहेका एमाले नेता ठाकुर गैरे पूर्व राष्ट्रपति भण्डारीले राजनीतिक गतिविधि सुरु गरे पनि उनलाई पार्टीमा भित्र्याउने विषयमा कुनै छलफल नभएको बताउँछन्।
यो विषयलाई अहिले चाहिँ सार्वजनिक रूपमा बहस विषय बनाइराख्नुपर्ने अथवा बनिहालेको तहमा पनि यो नभएको कारणले यसमा थप चर्चा गरिराख्नुपर्ने आवश्यकता भएन। त्यसैले गर्दाखेरि चाहिँ अब राजनीति भनेको त हरेक राजनीतिक कर्मी हैन चाहिँ नेपालमा अथवा संसारको जो कोहीमा पनि समाजलाई चाहिँ राम्रो बनाउने हो भने राजनीति राम्रो हुनुपर्दछ।
त्यसो त एमाले भित्रको ओली पक्ष मात्रै होइन, अन्य पार्टीभित्रका नेताहरू पनि पूर्व राष्ट्रपति भण्डारीमाथि नैतिकताको प्रश्न तेर्स्याइरहेका छन्। विश्लेषकहरू पनि भण्डारी सक्रिय राजनीतिमा फर्किन नसुहाउने तर्क राख्छन्। नेपालको वाम राजनीतिमा दखल राख्ने विश्लेषक हस्तबहादुर केसी पूर्व राष्ट्रपति जस्तो व्यक्ति सक्रिय राजनीतिमा फर्किनु नैतिक रूपमा उपयुक्त नभएको बताउँछन्।
अब विद्या भण्डारी फर्कन सक्नुहुन्छ, त्यो उहाँको अधिकारको कुरा हो। नैतिकताको हिसाबले राष्ट्रपति दुई दुईपल्ट भइसकेका मान्छे, अनि मदन भण्डारी जस्तो एउटा पार्टीको लिडरको चाहिँ होइन, उहाँ जीवन सङ्गिनी पनि हो। मलाई के लाग्छ भन्दा त्यो फर्कनु त त्यति स्वाभाविक राष्ट्रको निम्ति स्वाभाविक मानिँदैन, आलोचना पनि होला, तर राजनीति गर्छु आउँछु भनेपछि उहाँको राजनीतिक अधिकार पनि हो, व्यक्तिगत अधिकार पनि हो।
राष्ट्रपतिको रूपमा शीतल निवासमा प्रवेश गर्नुअघि भण्डारी एमालेको उपाध्यक्ष थिइन्। लोकप्रिय नेता मदन भण्डारीको जीवन सङ्गिनी समेत रहेकी भण्डारी अहिले मदन भण्डारी फाउन्डेसनबाटै राजनीतिक गतिविधिहरू गरिरहेकी छन्। अब ग्लोबल भोइस। पछिल्लो समय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पुनः सक्रिय राजनीतिमा फर्किने विषयले निकै चर्चा पाएको छ। उनको फेरि राजनीतिक जीवनमा फर्किने चर्चाबारे राजनीतिक वृत्तमा मात्रै होइन, आम सर्वसाधारणले पनि विभिन्न कोणबाट टीका टिप्पणी गरिरहेका छन्। केहीले राजनीतिमा फर्किनु नहुने भन्दै आलोचना गरिरहेका छन् भने केहीले उनलाई समर्थन समेत गरिरहेका छन्। यसै विषयमा केन्द्रित भएर आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पुनः सक्रिय राजनीतिमा फर्किने कुरालाई तपाई कसरी हेरिरहनु भएको छ? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
अब उनीहरू आउँछन् भने यो बिग्रिया राजनीतिमा के भयो र? जहिले अब उनले नै जित्छिन् भन्ने कुरो पनि छैन, सभापति नै हुन्छन्, प्रधानमन्त्री नै हुन्छन् भन्ने पनि छैन, होइन? त्यो निश्चय छ र। काङ्ग्रेस सके काङ्ग्रेस लिन्छ, अझ यहाँ प्रचण्ड सके प्रचण्ड म उडाउँछु भनेर बसिराखेका छन्। त्यसो हुनाले ऊ राजनीतिमा फर्कनु हुँदैन, उनले आफ्नो इज्जत राख्ने भए होइन भने अहिलेको त भद्रगोल।
त्यहाँ एकजना मान्छे ओलीले चाहिँ शासन गरिरहेछ, अरू मान्छे त्यहाँ युवा नै छन्।
गर्न सक्ने जोस जाँगर भएका मान्छेहरू थुप्रै प्रशस्तै एमालेमा छन्। त्यहाँ एमालेमा कुनै नेताको कमी छैन। त्यस कारणले कुनै व्यक्ति आएर त्यो चाहिँ सामन्तवादी प्रथा हो। त्यो एउटा मान्छे राष्ट्रपति भइसकेपछि सबै कुरा गरिवरी थन्किएको हुन्छ, अनि त्यसलाई फेरि ल्याएर चाहिँ त्यही पार्टीले चाहिँ आग्रह गरेर ल्यायो भने सर्वसम्मत भयो भने त्यो कुरो ठिकै हुन्छ। नेतृत्वमा खिचतानी गरेर आउनु राम्रो हुँदैन। उहाँले चाहिँ आएर चाहिँ बस्छु भन्नु कुनै कुरा होइन। तर मलाई लाग्छ विद्या भण्डारी आउनुहुन्न। किन आउनुहुन्न भने केपी ओलीको सर्वसम्मत भयो भने उहाँ आएर त्यहाँ अध्यक्ष बन्न सक्नुहुन्छ। अहिलेसम्म नेकपा एमालेमा चाहिँ ओलीको एकलौटी वर्चस्व छ र उहाँको तलदेखि माथिसम्म नै यो जबरजस्ती लादिएको पनि होइन। ओलीलाई स्वस्फूर्त एमालेमा मान्दछन् सबैले, प्रायः गाउँघरमा पनि त्यस्तै छ, जहाँ पनि त्यस्तै छ, उसको विकल्प देखिँदैन।
अब उहाँ राष्ट्रपति, महामहिम राष्ट्रपति भइसक्नु भएको मान्छे नेपालमा चाहिँ नि उहाँले एजेन्डा दिन सक्नु पर्यो, म आउँदाखेरि के बदल्छु र नयाँ नेपाल दिन्छु भन्ने हुनु पर्यो र युवा र नेपालमा हुनुपर्ने स्वास्थ्य शिक्षाको चाहिँ नि ग्यारेन्टी लिएर आउनुभयो भने उहाँलाई स्वागत योग्य छ। पद र चाहिँ कुर्सी नै खालि कुर्सीको बर्मा लुट हो भने उहाँ नआए नै हुन्छ।
मेरो विचारमा चाहिँ यो त्यति राम्रो जस्तो चाहिँ लाग्दैन। अब यत्र युवा साथीहरू अहिले पनि भनिहाल्नु हाम्रो साथीले, त्यो युवाको चाहिँ यत्रो चाहना छ कि यति बेला अब अझ फेरि फर्की फर्की तिनै जानु। आजसम्म त्यो विद्या भण्डारीले राष्ट्रपति हुँदा पनि आजसम्म एउटा कापीको पानामा लेखेको पाना पढेर चाहिँ भाषण गरिरहनु भएको छ। हामीले देखेका खुद दिनु त्यही देखिरहेका छौँ। त्यस्तो मान्छेलाई फेरि दोहोऱ्याएर त्यस्तो योग्यता ठुलो छ भन्नु भने, पढाइ धेरै छ भन्नु भने, योग्यता स्वास्नी छ, के अरे मदन भण्डारीको स्वास्नी श्रीमती भएर मात्रै त्यहाँ चाहिँ पुग्या हो, तिनको योग्यताले पुग्ने मान्छे होइनन् ती।
संसदमा हवाई सेवा र नागरिक उड्डयन प्राधिकरण सम्बन्धी छुट्टा छुट्टै विधेयक दर्ता भएको छ। संघीय संसद सचिवालयमा नेपाल नागरिक उड्डयन प्राधिकरण सम्बन्धी कानूनलाई संशोधन गर्न बनेको विधेयक 2081 र नेपाल हवाई सेवा प्राधिकरणको स्थापना र व्यवस्था गर्न बनेको विधेयक 2081 आइतबार दर्ता भएको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले दुईवटै विधेयक संसदमा दर्ता गरेका हुन्। नेपाल नागरिक उड्डयन प्राधिकरणबाट नियामक र सेवा प्रदायक सम्बन्धी दुवै प्रकारका कार्यहरू सम्पादन हुँदै आइरहेकोमा त्यसलाई फरक बनाउनका लागि उक्त विधेयक ल्याइएको मन्त्री पाण्डेले आफ्नो विधेयक ल्याउनको उद्देश्यमा उल्लेख गरेका छन्। ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपीभी खोप अभियानको सम्पूर्ण तयारी पूरा भएको छ। करिब 17 लाख किशोरीहरूलाई लगाइने एचपीभी खोप अभियानको तयारी पूरा भएको स्वास्थ्य मन्त्रालयले जनाएको हो। यही माघ 22 गते क्यान्सर दिवसको दिन पारेर देशैभर ह्युमन पापिलोमा भाइरस एचपीभी खोप अभियान सञ्चालन हुनेछ। अभियान 15 दिनसम्म सञ्चालन हुनेछ। एक रिपोर्ट।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले यही माघ 22 गतेदेखि सञ्चालन गर्न लागेको एचपीभी खोप लगाउने अभियानको सम्पूर्ण तयारी पूरा भएको बताएको छ। मन्त्रालयले देशव्यापी रूपमा पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप ह्युमन पापिलोमा भाइरस एचपीभी अभियानको सम्पूर्ण तयारी पूरा भएको बताएको छ। क्यान्सर दिवसको दिन पारेर सरकारले पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपीभी खोप अभियान सञ्चालनमा ल्याउन लागेको हो। 15 दिनसम्म सञ्चालन हुने उक्त खोप अभियानमा करिब 17 लाख किशोरीहरू लाभान्वित हुने मन्त्रालयले जनाएको छ। स्वास्थ्य मन्त्रालयले पनि तोकिएको केन्द्रमा गएर ह्युमन प्यापिलोमा भाइरस एचपीभी खोप लगाउन अनुरोध गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले महिलाहरूमा पाठेघरको क्यान्सर बढ्दै गएकोले यसको रोकथामका लागि एचपीभी खोप निकै महत्वपूर्ण भएकाले खोप लगाउन सबैमा अनुरोध गरेका छन्।
यस अभियानलाई सफल बनाउन हामी सबैको सहभागिता अत्यन्तै जरुरी छ। त्यसैले संघीय, प्रदेश र स्थानीय तहका स्वास्थ्य क्षेत्र, शिक्षा क्षेत्र, महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका लगायत सम्बन्धित सबैको सहभागिताका लागि हार्दिक आह्वान गर्दछौँ। साथै नेपालको राष्ट्रिय खोप कार्यक्रममा निरन्तर सहयोग गर्दै आएको अन्तर्राष्ट्रिय दात्री निकाय गावी लगायत विश्व स्वास्थ्य संगठन, युनिसेफ र वाटर एडलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। यो खोप मुख्यतया विद्यालय केन्द्रित खोप केन्द्रहरूबाट दिइने भएकोले लक्षित किशोरीहरू सबैले आफ्नो विद्यालय वा नजिकैको विद्यालयमा सम्पर्क गरी खोप लगाउनु हुन अनुरोध गर्दछौँ।
15 दिनसम्म सञ्चालन हुने अभियान अन्तर्गत कक्षा 6 देखि 10 सम्म र विद्यालय बाहिर रहेका 10 देखि 14 वर्ष उमेर समूहका 16,88,900 किशोरीहरूलाई खोप लगाइनेछ। किशोरीलाई सानै उमेरबाट नै क्यान्सरबाट जोगाउन खोप अभियान सञ्चालन गर्न लागि मन्त्रालयले जनाएको छ। पाठेघरको मुखको क्यान्सरको जोखिम बढाउने मुख्य कारण ह्युम्यान पापिलोमा भाइरस संक्रमण रहेकाले त्यस विरुद्ध खोप लगाउनु पर्ने तथा यो खोप विश्व स्वास्थ्य संगठनको मान्यता प्राप्त भएकाले नडराउन पनि मन्त्रालयले आग्रह गरेको छ।
लगभग 80 देखि 90% चाहिँ पाठेघरको मुखको क्यान्सर चाहिँ ह्युमन प्यापिलोमा भाइरसको सङ्क्रमणले गर्दा हुन्छ। त्यस कारणले गर्दा त्यो पाठेघरको मुखको क्यान्सर रोक्नलाई यो हामीले देशभरि अहिले हामीसँग कक्षा 6 देखि 10 सम्म अध्ययनरत छात्रा तथा 10 देखि 14 वर्षसम्मका किशोरीहरू, छात्राहरू, किशोरीहरू चाहिँ देशभरि 16,88,000 जति चाहिँ भएको चाहिँ विभिन्न राष्ट्रिय तथ्याङ्कले, डेमोग्राफी हेल्थ सर्वेले, विभिन्न सर्वेले देखाएको छ। त्यही अनुसार चाहिँ लगभग 17 लाख चाहिँ उनीहरूले किशोरीहरूलाई खोप दिने गरी हामीले तयारी गरेका छौँ।
नेपालमा महिलाहरूमा हुने विभिन्न क्यान्सर मध्ये पाठेघरको मुखको क्यान्सर महिलाहरूको मृत्युको प्रमुख कारण हो। यो रोगबाट नेपालमा प्रत्येक दिन 4 जना महिलाको मृत्यु हुने गरेको तथ्याङ्क छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा जुनिसा कोइराला, काठमाडौँ।
सरकारमा हुँदा सत्ताको चलखेलमा व्यस्त हुने राजनीतिक दलहरू प्रतिपक्षमा रहँदा भने जनता सम्झिने गर्छन्। नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार बनेपछि प्रतिपक्षमा धकेलिएको नेकपा माओवादी केन्द्रले अहिले जनता सम्झिन थालेको छ। यही बेला 2084 सालको आम चुनावमा बहुमत ल्याउने सपना देखेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई समेत जनताको आँगन प्यारो लाग्न थालेको छ। एक रिपोर्ट।
दुई ठूला पार्टी नेपाली कंग्रेस र नेकपा एमाले अहिले सरकार चलाइरहेका छन्। प्रतिपक्षी दलहरू भने जनता रिझाउने अभियान लिएर घर दैलोमै पुग्न थालेका छन्। कहिले कंग्रेससँग मिलेर त कहिले एमालेसँग सहकार्य गरेर करिब 10 वर्षसम्म सत्तामै रहेको नेकपा माओवादी केन्द्र कंग्रेस र एमाले मिलेपछि अहिले सत्ता बाहिर छ। सत्तामा रहँदा सत्ता लिप्सामा व्यस्त भएको माओवादी सत्ताबाट बाहिरिएपछि भने जनता सम्झिन थालेको छ। माओवादीले हुलाकी मार्ग केन्द्रित 6 महिने अभियान झापाबाट फागुन 3 गते सुरु गर्दैछ। झापाको कचन कबलबाट सुरु हुने अभियान महाकाली हुँदै मदन भण्डारी राजमार्ग केन्द्रित भएर सोलुखुम्बुको सगरमाथाको फेदीमा पुगेर सम्पन्न हुने माओवादी केन्द्रले जनाएको छ। यता 2079 सालको आम चुनावबाट उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा पनि अहिले सत्ता बाहिर छ। दुई पटक सरकारमा गएको रासोपा पनि सत्ता लिप्सामा व्यस्त थियो। अहिले सत्ता बाहिर रहेका बेला रासोपाले पनि जनता सम्झिन थालेको छ। जनता जागरणको नाममा रासोपाले सातै प्रदेशमा सर्वाङ्गीण संवाद कार्यक्रम गर्ने भएको छ। रासोपाले करिब एक साताको लागि हरेक प्रदेश सदरमुकाम र आवश्यक स्थानहरूमा पुगेर लब्ध प्रतिष्ठित व्यक्तिहरू, भद्र भलादमी, प्राध्यापक, पूर्व प्रशासक र उद्योगी तथा व्यवसायी, सामाजिक अभियन्ता, राजनीतिक विश्लेषकहरूसँग संवाद गर्नेछ। यसरी प्रतिपक्षी दलहरू जनता सम्झिने अभियानमा जुटेका बेला विश्लेषक सुरेश आचार्य भने यसलाई बेमौसमी बाजाको संज्ञा दिन्छन्।
किनभने आफ्नोतिर गल्ती गरिरहेछन्, मैले गल्ती गरिरहेको छैन भने विभिन्न बहानामा जाने। हुन त अब जनतालाई सचेत बनाउने कुरा एउटा पार्ट हो, सङ्गठन गर्ने उनको अधिकारको कुरा हो, तर बेमौसमको बाजा हो यो चाहिँ। यो बेमौसमको बाजा हो जसले चाहिँ प्रचण्ड सरकार ढलो ढलो भन्दै हिँडिरहेछन्।
प्रतिपक्षमा रहेका दलहरू मात्रै होइन, सत्तामै रहेका दलहरू पनि कुनै न कुनै रूपमा जनतासँग जोडिने योजना बनाइरहेका छन्। यसअघि सत्ताको नेतृत्व गरिरहेको दल नेकपा एमाले जनता जागरणका नाममा सडकमा कार्यकर्ता उतारेको थियो। सत्तारूढ दल कंग्रेसले पनि विभिन्न प्रशिक्षणका नाममा कार्यकर्ताहरूलाई जनताको घरदैलोमा पठाइरहेको छ।
शिक्षकहरूले आजदेखि चरणबद्ध आन्दोलन सुरु गरेका छन्। शिक्षक कर्मचारीहरूले उक्त आन्दोलन अन्तर्गत आज फेसबुक वालमा आयतकार रातो स्टिकर प्रयोग गरी 2081 को हिउँदे अधिवेशनबाट विद्यालय शिक्षा ऐन जारी गरियोस् भनी लेखी पोस्ट गरेका हुन्। नेपाल शिक्षक महासंघले गत बिहिबार पत्रकार सम्मेलन गरेर माग विपरीत सरकारले काम गरिरहेको भन्दै दबाब दिन आन्दोलनका कार्यक्रमहरू घोषणा गरेको थियो। जस अन्तर्गत माघ 25 गते शुक्रबार दिउँसो 1 बजे सबै पालिकामा ध्यानाकर्षण तथा जानकारी पत्र बुझाउने आन्दोलनको कार्यक्रम रहेको छ। सोही दिन स्थानीय तहमा महासंघ गठन भएको भए महासंघ अध्यक्षको संयोजकत्वमा र महासंघ गठन नभएको भए आबद्ध सम्बद्ध संस्थाको आपसी सहमतिमा एकजना संयोजक, एकजना सहसंयोजक, एकजना सचिव र एकजना कोषाध्यक्ष गरी 11 देखि 15 सदस्यीय स्थानीय आन्दोलन परिचालन समिति गठन गर्ने र जानकारी जिल्लामा पठाउने पनि कार्यक्रम रहेको छ। तत्काल शिक्षा विधेयक जारी गर्नुपर्ने शिक्षकहरूको माग छ। त्यस्तै महासंघको विद्यालय शिक्षा ऐन जारी गर्ने, ऐन जारी भएको मितिलाई प्रस्थान बिन्दु बनाई त्यस अगाडि स्थायी भएका शिक्षकको पुरानो प्रणाली अनुसार पेन्सन दिनुपर्ने र ऐन जारी भएको मितिपछि स्थायी भएका शिक्षकहरूको हकमा योगदानमा आधारित पेन्सन प्रणाली लागू गर्नुपर्ने माग छ। सरकारसँग यसअघि गरेका विभिन्न सम्झौता पनि कार्यान्वयनमा आउनुपर्ने लगायत शिक्षकहरूले माग राखेका छन्। यी मागहरू सम्बोधन गर्न राज्यलाई दबाब दिन महासंघले चरणबद्ध आन्दोलनको घोषणा गरेको हो। अब इकोनोमिक न्युज। मुलुकमा महँगी बढेर 5% माथि उक्लिएको छ। नेपाल राष्ट्र बैंकले आइतबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार महँगी बढेको देखिएको हो। पुस 2081मा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 5.41% छ। अघिल्लो वर्ष सोही महिनामा 5.26% थियो। पुसमा खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति 7.67% र गैर खाद्य तथा सेवा समूहको मुद्रास्फीति 4.19% छ। त्यस्तै विदेशी मुद्रा सञ्चित 23 खर्ब 16 अर्ब 84 करोड रुपियाँ पुगेको छ। राष्ट्र बैंकले असार मसान्त यता विदेशी मुद्रा सञ्चित 13.5%ले बढेको जनाएको छ। अमेरिकी डलरमा भने यस्तो सञ्चित सोही अवधिमा 10.3% बढेको छ। पछिल्लो आयातको तथ्याङ्क अनुसार हालको सञ्चित रकमले 14.4 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त रहने र 17.3 महिनाको वस्तु आयात धान्न पुग्ने राष्ट्र बैंकले जनाएको छ। त्यस्तै चालु आर्थिक वर्ष 2081-82 को पहिलो 6 महिना अर्थात् साउनदेखि पुसको अवधिमा 7 खर्ब 63 अर्ब रुपियाँ बराबर रेमिट्यान्स भित्रिएको छ। पुसमा मात्रै 1 खर्ब 22 अर्ब रेमिट्यान्स भित्रिएको राष्ट्र बैंकले जनाएको छ। यस वर्ष औसत 1 खर्ब माथि रेमिट्यान्स आएको देखिन्छ। यस वर्ष रेमिट्यान्स आप्रवाहमा 4.1% को मात्रै वृद्धि देखिएको छ। अघिल्लो वर्षको यसै अवधिमा रेमिट्यान्स 22.2%ले बढेको थियो। अमेरिकी डलरमा रेमिट्यान्स 1.1%ले सुधार भई 5 अर्ब 58 करोड पुगेको छ। अघिल्लो वर्ष अमेरिकी डलरमा रेमिट्यान्स 19.5%ले बढेको थियो।
उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलले निर्माण व्यवसायीलाई सरकारको अघिल्लो वर्षको भुक्तानी दिइसकेको बताएका छन्। महिला आर्थिक पत्रकार संघ फेजाले अर्थतन्त्रको बारेमा आयोजना गरेको कार्यक्रममा अर्थमन्त्री पौडेलले अघिल्लो सरकारले भुक्तानी दायित्व बोकाएको दायित्व सबै वर्तमान सरकारले पूरा गरेको बताएका हुन्। अघिल्लो वर्षको दायित्व चालु आर्थिक वर्षको बजेट मार्फत भुक्तानी गर्नुपर्दा केही समय अप्ठ्यारो परे पनि अहिले अर्थ मन्त्रालयले त्यो दायित्व बेहोरेर अघि बढेको मन्त्री पौडेलको भनाइ छ। साथै उनले अब निर्माण व्यवसायीको कानुन बमोजिमको बिल भुक्तानी सहज रूपमा दिन सक्ने अवस्थामा सरकार पुगेको बताएका छन्। सरकारले निर्माण व्यवसायीहरूले कानुन सम्मत रूपमा दावी गरेको भुक्तानी नरोकेको भन्दै अर्थमन्त्री पौडेलले अघिल्लो वर्षको भुक्तानी गरेर विधिपूर्वक भुक्तानीका लागि आएका दावीलाई सहज रूपमा निर्माण व्यवसायीहरूले पाउने अवस्था आएको बताएका छन्।
हाउसिङ सेक्टरमा पनि भएको इन्भेस्टमेन्टमा त ब्याङ्कले चाहिँ त्यो चाहिँ गरे आउँछ। त्यस कारणले स्वाभाविक रूपमा यो एउटा समस्या हो। रियल इस्टेट क्षेत्रमा जुन प्रकारको समस्या छ, यो समस्यामा कसरी चाहिँ समस्या गरेर कसरी समाधान खोज्ने भन्ने यो साझा विषय हो। व्यवसायहरूको पनि विषय हो, ब्याङ्कर्सहरूको पनि विषय हो र सँगसँगै सरकारको पनि विषय हो। सरकारले पोलिसीबाट सम्बोधन गर्नुपर्छ, सरकार त्यसका निम्ति अग्रसर हुनुपर्ला। ब्याङ्कले चाहिँ राष्ट्र ब्याङ्कले सम्बन्धित ब्याङ्कहरूले त्यसमा चाहिँ आफ्नो ठाउँबाट सहयोग सहजीकरण गर्नुपर्ला, त्यो चिज गर्नुपर्ने कुरा होला। व्यवसायहरूले पनि कर्तव्यपरायण भएर चाहिँ प्रचलित कानुनी व्यवस्था अन्तर्गत काम गर्नुपर्ने होला त्यो चिज। त्यस कारणले जोइन्ट इफोर्टबाट यो सेक्टरमा जुन प्रकारको चाहिँ समस्या छ त्यो समस्या समाधान गर्नका निम्ति प्रयास गर्नुपर्छ भन्ने मलाई लाग्छ।
सरकारले अर्थतन्त्रलाई चलायमान बनाउनको लागि अध्यादेश ल्याएको जिकिर गर्दै अर्थमन्त्री पौडेलले अध्यादेश मार्फत लगानीको वातावरण सहजीकरण गरेको दावी गरेका छन्। निजी क्षेत्रले अध्यादेश ल्याएर वर्तमान अर्थतन्त्रको समस्यामा सरकार चिन्तित रहेको प्रमाणित गरेको बताएका छन्। वर्तमान सरकारले निजी क्षेत्रको अपेक्षा भन्दा माथि गएर अर्थतन्त्रको समस्यामा सरकार चिन्तित रहेको प्रमाणित गरेको भन्दै उनीहरूले सरकारको निर्णयको प्रशंसा गरेका छन्। साथै अध्यादेश कार्यान्वयनका लागि तत्कालै नियमावली बनाउन जरुरी रहेको उनीहरूले बताएका छन्। एक रिपोर्ट।
नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष दीपक मल्होत्राले 6वटा अध्यादेश ल्याएर वर्तमान अर्थतन्त्रको समस्या सरकार चिन्तित रहेको प्रमाणित गरेको बताएका छन्। महिला आर्थिक पत्रकार संघ फेजाले अर्थतन्त्रको बारेमा आयोजना गरेको कार्यक्रममा बोल्दै वरिष्ठ उपाध्यक्ष मल्होत्राले पछिल्लो 20 वर्षको निजी क्षेत्रको समस्या वर्तमान सरकारले समाधान गर्न खोजेको दावी गरे। उनले वर्तमान सरकारले निजी क्षेत्रको अपेक्षा भन्दा पनि माथि गएर 6वटा अध्यादेश ल्याएको र अर्थतन्त्रको समस्यामा सरकार चिन्तित रहेको समेत प्रमाणित गरेको बताए। सरकारले जटिल अवस्थाको समाधानका लागि अध्यादेश ल्याएर उद्योग व्यवसाय गर्न सहज बनाउनु सकारात्मक भएको बताउँदै उनले अध्यादेश कार्यान्वयनका लागि नियमावली बनाउन समय लगाउन नहुने बताए।
व्यवसाय गर्ने, उद्योग गर्ने वातावरणलाई सहज गर्न जुन ल्याएको छ त्यो एउटा सकारात्मक पक्ष हो। तर त्यसको साथसाथमा म के भन्न चाहन्छु भने अध्यादेश त आयो, तर नियमावली बन्न फेरि समय लाग्ने हो कि जबसम्म त्यो नियमावली बन्दैन तबसम्म फेरि कार्यान्वयन हुँदैन भन्दाखेरि कुरा त्यही जान्छ। आजभन्दा करिब 7 महिना अगाडि प्रचण्ड सरकारको पालोमा यो लगानी सम्मेलनभन्दा अगाडि एउटा अध्यादेश ल्याएको थियो, लगानी सम्मेलन लगानी सहज गर्नको लागि। तर त्यो अध्यादेश आएको 7 महिना भयो, आजसम्म नियमावली बनेको छैन, नियमावली आएको छैन र त्यो कार्यान्वयन भएको छैन। त्यसै प्रकारले यो 6वटा अध्यादेश पनि जुन आएको छ यसको पनि कार्यान्वयन पक्ष चाँडैभन्दा चाँडै अगाडि बढाउनको लागि नियमावली अति जरुरी म देख्दछु।
यस्तै नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष ज्योत्सना श्रेष्ठले अर्थतन्त्रमा देखिएको समस्या समाधान गरी पुराना कानून संशोधन गरी समयानुकूल बनाउन निजी क्षेत्रले मागलाई वर्तमान सरकारले सुनवाई गरेको बताइन्। सरकारले ल्याएको 6वटा अध्यादेशले निजी क्षेत्र उत्साहित भएको उनको भनाइ छ। सरकारले अध्यादेश मार्फत गरेका 29वटा ऐनले मुलुकमा लगानी मैत्री वातावरण सहयोग पुग्ने उनको विश्वास छ। यही संसद अधिवेशनले 6वटै अध्यादेश संसदबाट पास गर्ने अपेक्षा रहेको बताउँदै उनले सरकारले अध्यादेश कार्यान्वयनका लागि तत्कालै नियमावली बनाउन जरुरी रहेको बताइन्।
यो अधिवेशनले ती सबै कानुनहरूलाई पास गर्नेछ र साथै अवश्य हुने नियमहरूलाई तथा कार्यविधिहरू पनि छिटो र सहज रूपमा आउनेछन् भन्ने हाम्रो अपेक्षा छ। यस्तै सरकारले सेवा क्षेत्रको निर्यात वृद्धि र त्यसमार्फत व्यापार घाटा न्यूनीकरण गर्ने लक्ष्यसहित वाणिज्य नीति 2072 प्रतिस्थापना गर्दै सरकारले वाणिज्य नीति 2081 पनि कार्यान्वयनमा ल्याएको छ।
यस्तै नेपाल धितोपत्र बोर्ड सेबोनका कार्यकारी निर्देशक नवराज अधिकारीले धितोपत्र दर्ता तथा निष्कासन नियमावलीको संशोधनपछि मात्रै 43 जलविद्युत कम्पनीको आइपिओ निष्कासन अगाडि बढ्ने बताए। उनले प्रतिनिधि सभा अन्तर्गतका सार्वजनिक लेखा र अर्थ समितिले दिएको निर्देशन कार्यान्वयनका लागि बोर्डले धितोपत्र दर्ता तथा निष्कासन नियमावली संशोधनका लागि समिति गठन गरेको बताए। समितिहरूले आइपिओ निष्कासनमा व्यथिति भएको भन्दै 90 रुपैयाँभन्दा बढी नेटवर्थ भएका कम्पनीलाई मात्रै प्राथमिकता सेयर जारी गर्न दिने गरी कार्य सम्पादन गर्न बोर्डलाई निर्देशन दिएकोले बोर्डले आइपिओ बारे कुनै निर्णय लिन नसकेको उनको भनाइ छ।
ती रोकिएका पाइपलाइनमा भएका कुराहरू अगाडि बढ्छन् भन्ने कुरा यहाँ मैले बोर्डको तर्फबाट यहाँ राख्न चाहेँ। त्यो अब 90का कुरा, नेटवर्थ 90 भएकोलाई त्यहाँभन्दा बढी भएकोलाई मात्र दिने कुरा यी सबै नियमावलीमा छैनन्। यी निर्देशन कम्पिटेन्ट अथोरिटीबाट आयो, त्यसपछि हामीले त्यो अनुसार सुधार गर्नु पर्यो। त्यो सुधार भएपछि अनि जान सक्ने अवस्था भएको हुनाले उता निर्देशन आएको छ, त्यही निर्देशन हामीलाई फाइनल हुँदैन। हाम्रो नियमावलीमा संशोधन हुनु पर्यो, हाम्रो नियमावली संशोधनको प्रोसेसमा छ। त्यो एउटा समिति बनेर काम अगाडि बढिरहेको छ, त्यो भएपछि त्यो कुराहरू अगाडि बढ्छन् भन्ने कुरा म क्लियर गर्न चाहन्छु।
गत वर्ष पुस 12 गते बसेको लेखा समितिको बैठकले 90 रुपैयाँभन्दा बढी नेटवर्थ भएका कम्पनीलाई मात्रै प्राथमिक सेयर जारी गर्न निर्देशन गरेको थियो।
अब स्पोर्ट्स न्युज। महिला त्रिकोणात्मक अन्तर्राष्ट्रिय T20 श्रृङ्खलामा नेपालले लगातार तेस्रो हार बेहोरेको छ। तेस्रो खेलमा आइतबार किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा नेपाल नेदरल्यान्ड्ससँग 15 रनले पराजित भएको हो। नेदरल्यान्ड्सले प्रस्तुत गरेको 141 रनको लक्ष्य पछ्याएको नेपालले 20 ओभरको समाप्तिमा 7 विकेट गुमाउँदै मात्र 125 रन बनाउन सफल भयो। मध्यम लक्ष्य पूरा गर्न नसकेको नेपाली टोलीमाथि जितको दबाव बढ्दै गएको छ। एक रिपोर्ट।
नेपाली महिला राष्ट्रिय क्रिकेट टोलीलाई बेवास्ता गरेको भन्दै नेपाल क्रिकेट संघ क्यानको आलोचना हुँदै आएको थियो। पुरुष टोलीले विश्वभरि चर्चा परिचर्चा पाए पनि महिला टोली ओझेलमा परेको क्रिकेट समर्थक र विश्लेषकले आवाज उठाउँदै आएका थिए। यही कुरालाई मध्यनजर गरेर नेपाल क्रिकेट संघ क्यानले यतिबेला महिला टोलीका लागि T20 अन्तर्राष्ट्रिय त्रिदेशीय श्रृङ्खला आयोजना गरेको छ। घरेलु मैदान टियुमा नेपाल, नेदरल्यान्ड्स र थाइल्यान्डको महिला टोलीले प्रतिस्पर्धा गरिरहेका छन्। अहिलेसम्म सिरिजका 4 खेल सकिएका छन्। यसमा नेपालले 3 खेल खेलेको छ, तर तिनै खेलमा नेपाल पराजित हुन पुगेको छ। घरेलु मैदान टियुमा जारी त्रिदेशीय श्रृङ्खलामा नेपाली महिला टोली लगातार पराजित भएको हो। आइतबार तेस्रो खेलमा नेदरल्यान्डसँग 15 रनले पराजित हुँदा पहिलो खेलमा नेदरल्यान्डसँग नै 20 रन र दोस्रो खेलमा थाइल्यान्डसँग 4 विकेटले नेपाल पराजित हुन पुगेको छ। घरेलु मैदान र समर्थकको फाइदा उठाउनु पर्ने महिला टोलीले जितका लागि सङ्घर्ष गर्नु परेपछि आलोचनाका स्वर बाक्लिएका छन्। अन्तर्राष्ट्रिय खेलमा अवसर नपाएको गुनासो गर्ने महिला टोलीका खेलाडी र व्यवस्थापन टोलीले कमजोर खेल पस्किएको छ। अझ भनौँ, नेपाली महिला टोलीले सम्झिन लायक प्रदर्शन गर्न सकेको छैन। न नेपाली खेलाडीको ब्याट चलेको छ न बल नै। फिल्डिङमा त नेपाली महिला टोली पूर्ण रूपमा कमजोर देखिएको छ। अर्कोतर्फ नेदरल्यान्ड्स र थाइल्यान्डका महिला खेलाडी फिल्डिङमा उत्कृष्ट ठहरिएका छन्। नेपाल हार्नुको मुख्य कारण भने फिल्डिङ र फिजिकल देखिएको विश्लेषण सुरु भएको छ। कप्तान इन्दु वर्मा त हारको दोष प्रशिक्षकलाई दिएर उम्किरहेकी छिन्।
फिल्डिङमा एकदमै चुकिरहेको छौँ होइन। ब्याक इन the day अब हामीले अझै पनि इम्प्रुभ गर्ने धेरै पाटोहरूमा देखिन्छ होइन। ब्याटिङमा हामीले लगभग राम्रो कति ठाउँमा गरे पनि 3जना ब्याटर म्याक्सिमम् चल्नुभयो, त्योभन्दा बाँकी चाहिँ चल्नु भएन। हामी ओभरअल हामी चाहिँ फिल्डिङ र बलिङमा एकदमै ल्याक भएको देखिन्छ।
कविता कुँवर र U19 महिला टोलीकी कप्तान समेत रहेकी पूजा महतोले केही आशालाग्दो प्रदर्शन गरे पनि अन्य खेलाडीले राम्रो प्रदर्शन गर्न सकेका छैनन्। मनोज कटुवाल मुख्य प्रशिक्षक रहेको नेपाली महिला टोलीले उत्कृष्ट प्रदर्शन गर्न नसक्दा नेपाली क्रिकेट समर्थक निराश भएका छन्। मुख्य प्रशिक्षक कटुवालको रणनीतिले समेत फेल खाइरहेको छ। कप्तान इन्दु त प्रशिक्षक परिवर्तनको पक्षमा देखिएकी छन्। उसो त नेपाली महिला क्रिकेटरले सोचे अनुसार प्रदर्शन गर्न नसक्नु अर्को कारण हो। क्यानले महिला क्रिकेटरको सेवा सुविधादेखि व्यवस्थापनमा उल्लेख्य सुधार गरे पनि खेलाडीमा त्यसको प्रभाव देखिएको छैन। कुनै पनि खेलाडीले निर्धक्क भएर खेल पस्किन नसक्नु अर्को हारको मुख्य कारण बनेको छ। सिरिजको शीर्ष स्थानमा थाइल्यान्ड रहेको छ। थाइल्यान्डले 2 खेलमा 4 अङ्क बटुलेको छ। समान 4 अङ्कसहित नेदरल्यान्ड्स दोस्रो स्थानमा छ। नेदरल्यान्ड्सले 3 खेलमा 1 खेल हार र 2 खेलमा जित निकालेको छ। नेपाल भने 3 खेलमा अङ्कविहीन हुँदै पुछारमा रहेको छ। पाँचौं खेलका रूपमा सोमबार थाइल्यान्ड र नेदरल्यान्ड्स भिड्नेछन्। सिरिज कब्जा गर्ने होडबाट टाढा रहेको नेपाली टोली भने सुखद नतिजाको पर्खाइमा हुनेछ। ग्लोवल टेलिभिजन एचडीका लागि खेलकुद ब्युरो।
सशस्त्र प्रहरी बल एपीएफ क्लबलाई पराजित गर्दै आयोजक टोली टाइगर ग्रुपले पाँचौं टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय भलिबल प्रतियोगिताको महिलातर्फको उपाधि जितेको छ। पोखरा रङ्गशालामा आज सम्पन्न फाइनलमा एपीएफलाई 3-2 को सेटमा पराजित गर्दै आयोजक टोली टाइगर ग्रुपले पहिलो पटक महिलातर्फको उपाधि जितेको हो। पहिलो सेट 17-25ले गुमाएको आयोजक टोलीले दोस्रो सेट 29-27ले आफ्नो पक्षमा पारेको थियो। तेस्रो सेट 21-25ले एपीएफलाई को आयोजक टोलीले चौथो सेट 25-16 ले जित निकाल्दा खेल पाँचौं सेटमा धकेलिएको थियो। पाँचौं सेटमा आयोजक टोलीले उत्कृष्ट प्रदर्शन गर्दै 15-13 को जित निकाल्दै उपाधि चुम्न सफल भयो। पहिलो पटक सहभागिता जनाएको आयोजक टोलीले पहिलो पटकमै उपाधि चुमेको हो। उपाधि जितेको टाइगर ग्रुपले 5,85,555 रुपैयाँ प्राप्त गरेको छ भने पराजित एपीएफले 2,85,555 रुपैयाँ प्राप्त गरेको छ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। सक्रिय राजनीतिमा फर्किने चर्चाका बीच पूर्व राष्ट्रपति भण्डारीको गतिविधि सुरु। आफू निकटका नेता तथा कार्यकर्तासँगको भेटघाट तीव्र, एमाले तरङ्गित। प्रतिपक्षको कित्तामा पुगेका नेकपा माओवादी र रासोपा जनता रिझाउन व्यस्त। माओवादीले फागुन 3 गतेबाट 6 महिने अभियान सुरु गर्ने। कंग्रेस, एमाले र माओवादीबाट देश बन्छ भनेर आशा गर्न नसकिने राप्रपा अध्यक्ष लिङ्देनको टिप्पणी। देश र धर्म राप्रपाले मात्रै बचाउने दाबी, अभियानमा सहभागी हुन सबैमा अपिल। मुलुकमा महँगी बढेर 5% माथि, 6 महिनामा 7 खर्ब 63 अर्ब रुपैयाँ रेमिट्यान्स भित्रियो। विदेशी मुद्रा सञ्चित 23 खर्ब 16 अर्ब पुग्यो। र ट्रम्पले लगाएको नयाँ शुल्कमाथि क्यानाडा, मेक्सिको र चीनको कडा आपत्ति। अमेरिकामाथि 25% कर लगाउने क्यानाडाको घोषणा, कडा प्रतिवाद गर्ने चेतावनी।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।